सपना केसरी। लजाउँदैन हेर त्यसरी। आँखामा सपना केसरी, लजाउँदैन हेर त्यसरी। फुलैको बाटोमा फुलानी, आस लाउँछ म तिम्रै होला नि। आउला नि आउन त जुनेली, के ल्याइदेऊ मायालाई कोसेली। हिँडेको बाटोमा सम्झन खोज्दै, कोही छ सोचेरै दुनियाँ नै भुल्दै।
अब चाहिँ हामी मुक्तिनाथको बस पार्कमा पुगेर मुक्तिनाथ दर्शन गर्नलाई अगाडि बढ्ने क्रममा छौँ। यो सबै हिमालहरू हो देख्ने गरेको। हाम्रो साथीहरू यहाँबाट मुक्तिनाथको लागि
शिवजी बस्ने ठाउँ हो। शिवजीले चाहिँ तपस्या गरेर बस्नु।
अगाडि बढ्नुहुँदैछ। हामी आएको बाटो त्यो, यो बाटोबाट हामी आएको हो।
होइन, मैले उयो तल।
के ल्याइदेऊ मायालाई कोसेली।
Welcome to Muktinath temple. अब हामी मुक्तिनाथ टेम्पलको प्रवेशद्वारबाट भित्र छिर्न गइरहेका छौँ।
अब चाहिँ मुक्तिनाथको के अरे, हामी गेटमा आइपुगेको छौँ। अब हामी
यहाँबाट सिँढीबाट उँभो चढ्दैछौँ।
सिँढी चढेर पछिको यात्रामा हामी मुक्तिनाथ मन्दिर पुग्नेछौँ।
मन्दिर चाहिँ हाम्रो यहाँनिर छ। फाइनल्ली हामी मुक्तिनाथ टेम्पलमा आइसकेका छौँ। यो 108 मुक्तिधारा र यो मुक्तिधारामा नुहाउँदा चाहिँ आफ्ना सम्पूर्ण पापहरू पखालिन्छन् यहाँनिर भन्ने धार्मिक विश्वास रहिआएको छ। यही विश्वासको आधारमा पुरै नुहाउन त नसकिए तापनि 108 धाराहरूमा हामी पानी विसर्जन गऱ्यौँ। यहाँ साथीहरू, यहाँनिर चाहिँ यो 108 धारामा नुहाए पश्चात साथीहरूको सम्पूर्ण पापहरू अगाडि गरेका पखालिन्छन् भन्ने धार्मिक विश्वास अनुसार यहाँ नुहाउने काम भइरहेको छ। र अब हामी लगभग हामीले स्नानको कार्यक्रम अगाडि सकिसकेका छौँ। अब हामी मन्दिरभित्र मन्दिर पूजा गर्ने कार्यक्रम अगाडि बढाउन लागिरहेका छौँ। धेरै राम्रो तरिकाले हामीले अहिले पूजाआजा गरिसकेको छौँ मुक्तिनाथमा। नानी साथी नै सबै।
सृष्टि के जन्म से भी पहले तेरा वास था, ये जग रहे या ना रहे, रहेगी तेरी आस्था। क्या समय क्या प्रलय, दोनों में तेरी महानता, महानता, महानता। सीपियों की ओट में मोतियां हो जिस तरह, मेरे मन में शंकरा तू बसा है उस तरह। मुझे भरम था जो है मेरा था कभी नहीं मेरा, अर्थ क्या निरर्थ क्या जो भी है सभी तेरा। तेरे सामने है झुका मेरे सर पे हाथ रख तेरा। नमो नमो जी शंकरा भोलेनाथ शंकरा, जय त्रिलोकनाथ शंभु हे शिवाय शंकरा। नमो नमो जी शंकरा भोलेनाथ शंकरा, रुद्रदेव हे महेश्वरा। चंद्रमा ललाट पे, भस्म है भुजाओं में, वस्त्र बाघ छाल का है खड़ा पाँव में। प्यास क्या हो तुझे, गंगा है तेरी जटाओं में, जटाओं में, जटाओं में। दूसरों के वास्ते तू सदैव ही जिया, मांगा कुछ कभी नहीं तूने सिर्फ है दिया। समुद्र मंथन का था समय जो आ पड़ा, द्वंद्व दोनों लोक में विषामृत पे था छिड़ा।
मुक्तिनाथ क्षेत्र यतापट्टिको पार्ट उत्तर साइड पर्दो रहेछ। यो पार्टहरू यहीँ हिउँको मात्रा बढी छ, त्यही अनुपातमा यतापट्टिको डाँडापट्टि हिउँ खासै छैन।
अमृत सभी मैं बांट के प्याला विष का तूने खुद पिया। नमो नमो भोलेनाथ
यतातिर बसोबास पनि छ मान्छेहरू, घरहरू पनि छन् यहाँनिर।
नमो नमो शंकरा रुद्रदेव हे महेश्वरा। नमो नमो जी शंकरा भोलेनाथ शंकरा, त्रिलोकनाथ शंभु हे शिवाय शंकरा। नमो नमो जी शंकरा भोलेनाथ शंकरा, रुद्रदेव हे महेश्वरा, रुद्रदेव हे महेश्वरा, रुद्रदेव हे महेश्वरा।
हामी अब मुक्तिनाथ मन्दिरको दर्शन गरेर फर्किने क्रममा छौँ।
कति उमेर, ठ्याक्कै कति उमेर हुनुभयो?
उमेर 75 वर्ष।
75 वर्ष है।
75।
मान्छे प्रायः यसरी नै आउँछन् अरू बेला पनि, तपाईँलाई थाहा हुन्छ
आउँछ जान्छ त दसौँ यो गर्नु पऱ्यो।
होइन भनेको यत्तिकै बाक्लो त हुँदैन होला सधैँ।
यहाँ सधैँ त हुँदैन, आज बेसरी आयो।
आज बेसरी आयो है।
जाडो महिनामा चाहिँ खासै कम हुन्छ।
अलिक कम।
अब मौसम सुरु होला नि,
तपाईँ यहीँ बस्नुहुन्छ सधैँ?
सधैँ यतै हो।
ए,
सधैँ यहाँ बस्नुहुन्छ है।
हजुर।
अनि यहाँ घरै कि केमा बस्नुहुन्छ कि
म कोठा लिएर बस्छु।
कोठा लिएर बस्नुहुन्छ?
फ्यामिली छैन नि तपाईँको, परिवारहरू?
छैन, म आफै पकाउनु।
खानाहरू पकाइदिन्छन् त्यहीँ? ए लु लु, राम्रोसँग बस्नु ल।
हस्।
हस् हस् हस्, जय होस्।
त्यो घर नबनाउने? सबै घर बनाइसकेको र सबै घर बनाइसकेको। अब कता सबैले बनाइसकेको पूर्व गएर बनाउँछु। पासा पासा मेरो खिचिदिनु र म ढुङ्गा घर ठुलो घर बनाउनु पर्यो नि चार भाइले, होइन पासा?
यता घर त यस्तो चिता जस्तो हुँदैन नि, अर्कै हुन्छ।
ए हुँदैन साथी।
नजान्ने घर नबना है केटा। यो ऐतिहासिक रानी पौवा स्थापना विक्रम सम्वत 1863 भनेपछि 1963मा 100 वर्ष, 2063मा 200 वर्ष, 2078मा 215 वर्ष, 215 वर्ष पुरानो घर रहेछ यो रानी पौवा। 215 वर्ष अगाडि निर्माण भएको घर। यो चाहिँ कति हो दिदी?
सस्तो चाहिँ कुन हो दिदी?
यिनीहरू लानु कि म 500मा दिन्छु।
500 होइन, 400 दिने।
400मा नदिनु।
400मा।
450 हो दिदी। 450मा ल्याएको दिदी।
फेरि 50 भन्नुभयो भने।
होइन हो, 450।
500मा ल्याउनु भयो होला कि?
होइन, हामीले 500मा किन्यौँ कि ऊ भाइले 500मा किन्यौँ।
मैले चारवटा किनेँ नि त उज्यालोमा, हेर्नु त, चारवटा किन्दा 450।
धेरै किनेर दियो होला नि।
अनि म पनि अब दुईवटा।
तपाईँ कतिवटा? दुइटै लाने 1000 दिनु न।
आमा त्यो त भनौँ न।
900, 900।
500, 500।
अनि ती गएर किन्नु नि त, अनि 450मा दुइटा, अनि अहिले 450मा किनेको फेरि पाइहाल्छ नि।
ल ल ल, लानु लानु।
यो एउटाको 50, त्यो सही हो कि? तपाईँले धेरै भनेको छैन।
यो चाहिँ के हो?
यो छुर्पी हो,
चौरीको चाम्रो छुर्पी भनेको त्यही हो।
ल मैले लगाएँ नि त ल। यहाँको किन्यो है 200 रुपियाँमा स्याउको सुकुटी, मुस्ताङको कोसेली यही हो।
200मा कतिवटा? यसलाई चाहिँ कतिमा दिने त? अझ मिलाउनु न त।
यो त यो 1200को हो, तपाईँलाई लानुहुन्छ भने 1000सम्म दिन्छु ल।
त्यही लैजाने हो पैसा।
फेरि 800 भन्नुहुँदै थियो।
800 त मैले सानो छानेर छाँटेर दिन्छु भने नि त, मैले सानो छाँटेर दिन्छु भने।
यो छाँटेर देखाउनु त कत्रो 800को? अनि यो कम्पेयर गरौँ। म त लास्टै छान्छु पो त फेरि किन्दा त।
यहाँनिर रहेछ नि हो यो लुगाहरू त अघि माथि किन्यौँ, यहाँ सस्तो पर्थ्यो होला, दिदीकोमा धेरै पनि रहेछ।
दिदीले यहाँ यो चम्मर मिलाउनु भने त अरू पनि किन्नु नि त। उयो माथिको सेतो चाहिँ के हो दिदी?
चम्मरै हो।
व्हाइट चम्मर।
त्यो त खत्रै होला, छोडिदिनु यही।
कति पर्ने यसलाई व्हाइट चम्मर चाहिँ?
3000 हो दाइ।
3000?
खोइ 800को निकाल्नु त त्यहाँबाट।
यो दाइले नि मलाई अति गर्नुभयो कि 800को म छाँटेर दिन्छु भनेको फेरि दाइ। तपाईँलाई अलिक सस्तो चाहियो भने नि त, त्यही भएर मैले 800को म छाँटेर दिन्छु भनेको।
यसलाई 500 अरे। यही 500
500मा होइन, मैले 600 रुपियाँ भनेको।
500मा दिनु हो लु भयो।
त 500 भन्दा ठुलो छ क्या त्यो।
होइन, यो 500मा दिनु हो, 100मा के गर्नुहुन्छ फेरि अरू पनि लान्छ नि त।
ल।
ओ दिदी, खासमा यो केमा युज गर्छन् गर्नु चाहिँ भन्नु त, मलाई त मगाएको।
पूजापाठ, बिहे यस्तो हो दाइ, तपाईँहरू बिहान बेलुका पूजा गर्छ कि गर्दैन?
के गर्छन् पूजामा भन्नु त? गर्छ।
बिहान बेलुका पूजा गर्दाखेरि यो चमरले यस्तो हम्किँदाखेरि घरको साहा बाहिर जान्न भन्छ। त्यो भन्ने त्यो छ। अरू बेलामा चाहिँ तपाईँले पूजा पाठहरू अनि त्यो बिहे व्रतहरू हुन्छ नि, त्यसमा नि यो पुच्छर चाहिन्छ।
त्यसलाई भनेको यसरी हम्किने कसो गर्ने?
यसरी हम्किने कि तपाईँको भगवान्को ठाउँमा।
लु लु, धन्यवाद दिदी तपाईँलाई जानकारीको लागि पनि।
फिर्ती सवारी।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा। तराईका हरिया फाटमा, पहाडका तरेलीहरूमा, जान्छौ तिमी, म बाटो बनी साथै आइरहन्छु। ती सुस्केरा थकाइ सुसेलीहरूमा गीत बनी गुन्जिरहन्छु। उकाली ओह्रालीहरूमा। मुटु कमाउने जाडोहरूमा, कपाल दुख्ने गर्मीहरूमा, मुटु कमाउने जाडोहरूमा, कपाल दुख्ने गर्मीहरूमा, मन हार्ने सुन्दर दृश्य, शान्त शीतल वातावरणमा, जहाँ जहाँ जान्छौ तिमी, म आकाश बनी देखिरहन्छु। ती लेक बेसी अनि पाखाहरूमा पवन बनी भेटिरहन्छु। उकाली ओह्रालीहरूमा।
चिसो थेक्ने भइहाल्छ नि, होइन राख्छ हौ। कस्तो दामी।
हामी अहिले यताबाट यो बाटो हुँदै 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 मुक्तिनाथबाट यता हामी अहिले जोमसोङनेरी आइपुग्न लागेको छौँ। यहाँबाट उताको बाटो भनेको जोमसोङ, अघि बिहान हामी यही बाटोबाट गएको हो, तर अहिले हामी फर्किँदा चाहिँ यता जोमसोङपट्टि जाँदैनौँ। हामी यहाँबाट यो बाटो जान्छौँ। अब यो बाटो भनेको हाम्रो धुम्बा लेक हुँदै एकैचोटि हामी मार्फा निस्किन्छौँ यो बाटोबाट। त्यो ताल घुम्दै हामी अघि बढ्छौँ। यो सबै मुक्तिनाथबाट आएका गाडीहरू हुन्, यिनीहरू त सिधै जोमसोङपट्टि गइहाल्यो। तर हामी चाहिँ जोमसोङ नभएर यहाँबाट यता हामी अब हाम्रो यात्रा धुम्बा लेकतर्फ चाहिँ हाम्रो यात्रा अगाडि बढ्न गइरहेको छ। हावा एकदमै चलेको छ, 12 नागिसकेको कारणले पनि होला, होइन गुरु? जोमसोङै बजारमा 12 बजे
हावाले एकदम कुदाउन नदिएको अवस्था छ एकदम
अवस्था, बाइकलाई पनि पछाडि पछाडि ठेल्ला ठेल्ला जस्तो गरेर चाहिँ हावाले बिस्तारो गतिमा हामी यहाँबाट हिँड्यौँ।
गरेर बिस्तारो।
अब यसपछिको हाम्रो यात्रा यहाँबाट धुम्बा लेकतर्फ हुँदैछ।
यो चाहिँ हिजो हामी यहाँ बसेको जोमसोमै बजारमा 12 बजे हावा सरर भइरहेछ होइन। अनि त्यहाँबाट अब यहाँबाट सरर जोमसोम बजार हेर्नुहोस् है। जोमसोम बजार हुँदै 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 यहाँ अब हामी कुन कुन लेक गइँदैछ अरे पासा?
धुम्बा लेक।
जुम्बा लेक गइँदैछ है।
अहिले हामी यो धुम्बा लेकमा आइपुगेको छौँ, होइन पासा? धुम्बा लेक एउटा राम्रै टुरिज्म एरिया हो।
पानी चाहिँ कति सङ्लो,
माथिको हिमालहरू पग्लिएर त्यहाँबाट पानी बग्दै बग्दै यहाँ आउने भएको कारणले गर्दा पनि होला पानी यहाँ एकदम सङ्लो पानीहरू रहेछ धुम्बा लेकमा।
यो के माछा कि के हो त्यो?
माछा कत्रो कत्रो छ हेर्नु।
यसको एउटा विशेषता थाहा भयो तपाईँहरूलाई, यो पाना सेपमा रहेछ क्या।
ओहो माछा त
अँ रहेछ।
ए अँ यो पाना सेपमा रहेछ यो धुम्बा लेक चाहिँ।
यो पछाडिका
पार्कहरू पनि बनाएको हरिया रुख बोट बिरुवाहरूले गर्दाखेरि पनि धुम्बा लेकको सौन्दर्यता चाहिँ अलिक बढाएको हो कि भन्ने हामीलाई आभास हुन्छ।
झोला बोकेको छ हो।
पानी परेको कारणले गर्दा हाम्रा साथीहरू अब यो प्लास्टिक रेनकोट लाउन बाध्य भए र अहिले यो दुईजनाले उडान भर्न आँटेको अवस्था छ। ए उडान भर्नका लागि तयार दुईजना आदमी लोटसमा छौँ अहिले हामी। वेदरले अलिकति हामीलाई यहाँ आएर चाहिँ अलिकति डिस्टर्ब गरेको हो। यसलाई अलिकति सामान्यै मान्नुपर्छ। यसलाई पासाले यसलाई पोजिटिभ रूपमा लिएको देखियो। अब रुपेशको यहाँ रेनकोट बनिँदैछ।
हिजो बेलुका बेनीसम्म आइपुगेर बसेको हाम्रो टिम आज बेनीघाटबाट पर्वत कुचमा हुँदै पोखरातर्फ अघि बढिसकेको अवस्था छ। हिजो हामीलाई बाटोमा पानी परेको कारणले गर्दाखेरि धेरै समस्याहरू आएको थियो बेनीघाटसम्म आइपुग्नको लागि। तर आज मौसम एकदम राम्रो भएको छ, घाम मजाले लागेको छ र आजको यात्रा बाटो पनि आज हिजोभन्दा धेरै सहज छ। त्यसकारण आजको यात्रा चाहिँ सहज हुने अनुमानसँगै हामी अघि बढिरहेको छौँ। अब हामी कुस्मा पुगेर बिहानको खाना खानेछौँ र हामी अघि बढिरहेका छौँ। हामी पोखरा आइसकेर अब हामी बेलुका 5:30 यो गाडीमा जाँदैछौँ, काकडभिट्टा डिलक्स पोखरा गाडीमा, होइन?
पोखरा
अनि अब अहिले चाहिँ हामी के गर्दैछौँ पासा?
अहिले चाहिँ हामीले अब ब्यागहरू राख्यौँ। अब हामी रुम गएर फ्रेस सेस भएर आएर बाइक बुझाएर अनि त्यसपछि हामी रुम गएर खाजासाजा खाएर फेरि बेलुका यहीँ फर्केर यहीँबाट गाडी चढेर बिर्तामोड प्रस्थान गर्छौँ।
पहिला फर्स्टमा हामी यो बाइक बुझाइदिन्छौँ, जाने तयारीमा छौँ हामी।
के हो?
खानासाना खाइसकेर, ए खाजासाजा खाइसकेर
अब हामी फेवातालमा एकछिन टहलिन्छौँ। एकछिन फेवातालमा टहलिसकेपछि हामी because of हामी चाहिँ एकछिन अब जाने बेलामा पोखरालाई बिदाई गर्ने क्रममा छौँ।
किन because भनेको गाडी 5:30 मात्रै छ।
गाडी 5:30मा छ हाम्रो, त्यो भएर चाहिँ नि हामी यहाँ जाँदैछौँ।
अब हामी एकछिन बोटिङ गर्ने सम्भावना पनि छ।
छैन त्यो सम्भावना बिल्कुलै कम्ती छ,
छ नि, किन छैन?
हेलो,
किनभने गाडी छुट्ने सम्भावना छ।
एकछिन बोटिङ गर्ने छ। उफ, बोटिङ लागिरहेछ। ए 20 मिनट किन?
होइन बोटिङ नगर्नु
गाडी छुट्छ।
पहिला
आऊ आऊ न, मेसा खानेकुरा खानुपर्छ नि।
आउन भाइ, तिमी आऊ न।
के हो भाइ, यसो
चिया चाहिँ पहिला खाइहालौँ न।
ल चिया खाइहाल साथी हो।
खानुपर्छ नि।
दाइले यति
दाइको घर कता?
हाम्रो यहीँ हो,
कहाँ? यहाँ चाहिँ कहाँनिर?
हाम्रो पामेतिर, पामे पामे
हजुर पामे हो। ए
तलको।
कता हो?
हजुरहरूको कता हो?
के थरी पर्नु हो?
हेटौँडातिर?
हाम्रो इलाम।
हेटौँडा हाम्रो
इलाम।
तपाईँ के थरी पर्नुभयो?
हामी छेत्री।
नाम चाहिँ?
हाम्रो नाम हर्कमान।
हर्कमान छेत्री। ए अनि यो पेसा गर्नुभयो कति वर्ष भयो?
म त वर्ष भएको छैन अहिले मात्रै।
भर्खर सुरु हो।
ऊ पैसा दिँदैन, त्यो पैसा दिँदैन।
ए ल कसरी कप दाजु यो चिया? सेतो कसरी, कालो कसरी?
सेतो 30 हो, यो 25 हो, 55 भयो। ल ल्याउनु।
हामी अहिले यो फेवातालको किनारमा बसेर यो अहिले चिया खाने कार्यक्रम।
55 दिएन। के एउटा गीत हानौँ फेवातालमा?
यहाँ लाइनै बसौँ।
त्यो चाहिँ त्यो बाहेक अरू छ भने हान। पोखरा त पोखरा नै हो, हान बरु।
ल म हान्छु नि त।
ल हान।
माछा पुछ्रे फेवातालमा पौडी खेल्दो रहेछ, पोखरा त साँच्चीकै नै पोखरा
साँच्चीकै पोखरा नै रहेछ।
माछा पुछ्रे
पुछ्रे।
ल ठिक छ। अहिले अब हामी यो फेवातालको किनारमा बसेर अहिले यहाँनिर लाट्ठी खाँदैछौँ। यहाँ अरू पनि हुनुहुन्छ,
भन्नुपर्छ।
पिङ रोटे पिङहरू पनि रहेछ यहाँ। यो माथि हामी अस्ति गएको यो साराङकोटको डाँडा हो यो। यही टावरमा हामी पुगेको थियौँ अस्ति।
त्यहाँबाट कस्तो छ त्यो?
हामी अब अहिले इटहरी आइपुग्न लागेको छौँ। क्यामेरामा चार्ज पनि सकिएको छ। यो पासा अब यहाँ इटहरीमा झर्न आँट्दैछ।
ल यात्रा रमाइलो भयो, पुग्यो, आइयो। अब लागेँ म चाहिँ, तपाईँहरू अब बिस्तारै राम्ररी जाने। अब यस्तै यात्राले धेरै कुरा सिकायो, धेरै कुरा हेरियो, धेरै जानियो, रमाइलो गरियो, त्यही हो।
यात्राले धेरै कुरा सिकायो होइन,
ल ल अब बिचमा फोन हुँदै गर्छ, कन्ट्याक्ट हुँदै गर्छ बेला बेलामा।
पढेको मान्छे अझै नलेज थप्यो पढेको मान्छे।
ल दसैँमा नयाँ पैसा राखिदिनु, दसैँमा नयाँ पैसा राखिदिनु भनेको नि। पासाहरू दुई भाइ यहाँ छ।
ल अब पास
पासाले बुधबारेमा भात भनिसकेको अवस्था हो।
हो त, ट्याक्क थकाली भनेको
थकाली
थकाली खाना
छ, गुन्द्रुकहरू टक्क भएर अब त्यहाँनिर त्यो ऊ चाहिँ हुँदैन होला त्यो मुलाको अचार।
कम्ती हाल्ने भन्ने चाहिँ निको छ।
त्यो एउटा अचार ए त्यो नहुँदा नि हुन्छ, त्यो पर्दैन।
त्यस्तो छ है, त्यो अलिक ध्वाइँ पार्नु परेको हामीले।
क्लोज गर्न।